प्रतिनिधि सभाको निर्वाचन फागुन 21लाई र राष्ट्रिय सभाको निर्वाचन माघ 11लाई निश्चित भइसकेपछि निर्वाचन आयोगले त्यो दुईटा मितिलाई केन्द्रमा राखेर निर्वाचनको तयारीलाई हामीले प्यारलली अगाडि बढाइरहेका छौँ। हामीले प्रतिनिधि सभाको निर्वाचनको तयारीको सन्दर्भमा कुरा गर्दाखेरि मतदाता नामावलीको पाटो सम्पन्न गरिसक्यौँ, मतदान स्थलहरूको निर्धारण सम्पन्न गरिसकेको अवस्था छ जिल्लागत रूपमा। अब नोमिनेसन भएर निर्वाचन प्रचार प्रसारतिर दलहरू लाग्नुहुन्छ भने हामी निर्वाचन कार्यालय चाहिँ व्यवस्थापकीय पाटोमा लाग्ने काम बाँकी छ। राष्ट्रिय सभाको सन्दर्भमा अब मतदाताहरूको जसलाई हामी निर्वाचक मण्डल भन्छौँ, उहाँहरूको नामावली प्रकाशित गर्ने काम सम्पन्न भइसकेर भोलि 22 गते अन्तिम नामावली मतदाताको प्रकाशित गरिसकेपछि पर्सि 23 गते अब नोमिनेसनको चरणसम्म हामी आइसकेका छौँ। त्यसलाई आवश्यक पर्ने मतदान स्थलहरू पनि हामीले निर्धारण गरेर अगाडि बढिसकेका छौँ भने चाहिँ अब व्यवस्थापक हिसाबले निर्वाचनको तयारी हामी अगाडि बढाइरहेका छौँ।